ल गाइस, आज चाहिँ म अलि व्यस्तताका कारणले भिडियो ल्याउन सकिनँ होइन। आज चाहिँ मेरो अनुहार हल्काले नदेखाइकन बनाएको, बाटोमा देखाउँदै। अनि के यो साँच्ची हो र नेपालमा फेसबुक बन्द भयो होइन, युट्युब बन्द भयो, टिकटक बन्द भयो भनेर सुन्नमा आएको कुराहरू, तर हामीले हेरेसम्ममा यो बन्द भएको होइन। हजुरहरू निश्चिन्त रहनु होला। अनि खोज समाचारबाट आजको भिडियोमा चाहिँ एकदम नयाँ नयाँ मार्फित भिडियोहरू पक्कै आउनेछ। अनि खासमा यहाँहरूलाई भन्नुपर्दा चाहिँ टिकटक, फेसबुक, इन्स्टाग्रामहरू यस्तो सोसल मिडिया केही पनि बन्द भएको छैन। यहाँहरूले निश्चिन्त गरेर चलाउन सक्नुहुन्छ। प्रयोग चाहिँ भिपिएनको नगर्नु होला। भिपिएन प्रयोग गरेपछि हजुरहरूको ईसेवा आइडीहरू छ भने ह्याक हुनसक्छ। त्यसको लागि नै साइबर अपराध अनुसन्धान ब्युरोले चाहिँ यो कुरालाई राति 12:30 बजे यस कुरालाई अनुसन्धान गरेर अगाडि बढेको छ। यो चाहिँ पक्कै पनि केही न केही कुरा नेपाल सरकारले आफ्नो कुरालाई अत्याधिक नमानिकन यसलाई चाहिँ मध्यनजर राखेर गर्नुपर्दा चाहिँ यस्तो हुन्थेन होला भन्ने एउटा सानो मार्फित कुराहरू पनि थियो। यहाँहरूले सम्झेअनुसार, यहाँहरूले बुझेअनुसार पक्कै पनि बुझ्नुभयो होला आशा राख्छु है। टिकटक, फेसबुक, इन्स्टाग्राम, वाट्सएप यस्तो एनदर या सोसल मिडियाहरू केही पनि नेपालमा बन्द भएको छैन। हजुरहरू निश्चित कुराले चलाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियो चाहिँ सर्ट भिडियो थियो। अनि हल्काले हजुरसँग सानो सानो कुराहरू राख्नु थियो। मेरो च्यानल के कस्तो लाग्छ पक्कै कमेन्ट बक्समा भनिदिनु होला। अनि यति भन्दै आज दिन र सुरुवात यस्तै छ। अनि सर्लाहीतिर पानी परिरहेको छ, उता चाहिँ के कस्तो हुँदैछ कृपया आफ्नो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेखिदिँदै गर्नुहोला। अनि खोज समाचार सर्लाही न्युज अपडेट हेरेर कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो भनाइहरू राखिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। अनि सर्लाही न्युज अपडेटमा 127 सब्सक्राइब पुगाइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई नयाँ नयाँ कुराहरू हामीले अगाडि बढ्नको लागि मौका दिनुहुन्छ भन्ने आशा राख्दै नयाँ नयाँ भिडियोहरू हामी लिएर आउनेछौँ। हस् त, यति भन्दै आजको भिडियो यहीँ अफ छ दर्शकवृन्द। अब अरू भिडियो आउनको लागि प्रतीक्षा गर्नुहोला, फेरि नयाँ भिडियो अपलोड हुनेछ। Bye bye, the time is over, bye.